प्रस्तुत छ लेखक चूडामणी खनाल ज्यु को अछुत।
तिमीहरूको यस्तो तुच्छ व्यवहारको कारणले यो समाजले तिमीहरूलाई तल्लो जातमा राखेको, बुझिस् तैँले? र तिमीहरू कहिले पनि यो समाजको बराबरीमा आउन सक्दैनौ।
सन्चै हुनुहुन्छ बाबा? सुरिलो र मधुरो स्वरको आवाज आयो। भावुक हृदय भएको म कुनै काल्पनिक संसारमा डुबिरहेको रहेछु। झसङ्ग भएँ। जताबाट त्यो आवाज आयो मेरो मुन्टो उतै फर्कियो अनि मेरो वैज्ञानिक मनले सम्झियो, कानले पनि देख्दो रहेछ र आँखाले पनि सुन्दो रहेछ। को हौ? मैले अपरिचित व्यक्तिसँग सोधेँ। चिन्नु भएन कि क्या हो? म क्या परवीन। उसका दाडिमका दाना जस्ता दन्त लहरहरू देखिए। उसको शरीरको रङ्ग कालो पनि होइन, गहुँ गोरो पनि होइन। कल्स्याउँदो कल्स्याउँदो अझ भनौँ हिसी परेकी काली काली समष्टिमा भन्दा ज्यादै राम्री। मैले बोल्ने बाटो खोजेँ र सोधेँ, के नाम भन्यौ रे? उसले अघिकै नामलाई दोहोऱ्याई, परवीन। मैले फेरि सोधेँ, आफ्नो जात त केही बताइनौ नि? उसले नचाही नचाहिकन भने, परियार। ए, त्यसो भए तिम्रो नाम परवीन परियार हो, होइन त? उसले पनि हाजिरी जवाफको शैलीमा भने, ज्यू, एसएस। मैले भने, ए बहिनी सुन त, तिम्रो नाम त प्रवीणा दमाई हो। तिम्रो नामले के जनाउँछ भने तिमी आफ्नो काममा सिपालु छौ। दामिनी तिम्रो जातको सङ्केत हो। मङ्गल मूर्ति सुनको जात, मङ्गलिक गीत गाउने दमैलाई म औधी रुचाउँछु। कुनै सायदको सम्मुखमा दमै देखियो भने सायद जोड्छ रे। त्यसैले म मेरो सायदमा कुनै न कुनै दमै आइदिए हुने थियो भन्ने चाहन्छु। हिन्दूहरू त मङ्गल कार्यमा दमैलाई बाजा बजाउन लगाउँछन्, उनीहरूलाई अगाडि अगाडि हिँडाउँछन्। मैले फेरि भने, तिमी अब प्रवीणा दमिनी भएकी छौ। आफ्नो नागरिकताको प्रमाणपत्रमा त्यही नाम राख है। मङ्गलको नाम, साइतको शुभकामना। यसरी मैले उसलाई सम्झाउँदै थिएँ। उसका आँखा भने केही पर बसेका तीनवटा नानीहरूमाथि परेको देखेँ। अब हाम्रा आँखा पाँच जोर भए। तीनवटा छोरीहरूकी आमा यस दमिनीलाई मेरो आँखाले के देख्यो भने यो आइमाई त डमरूहरूकी आमा त्यो इखालु बधिनी हो, जसले आफ्ना बच्चालाई आहारा बनाउन खोज्ने बाघबाट बचाएकी छ। मैले भने, ती तिम्रा छोरीहरू हुन् र? हुन् हजुर, मैले दुःख पाएकी छु। घर पनि छैन, वर पनि छैन, हातमुख जोड्न त्यही थोत्रो मेसिन मात्र हो। चारजनाको परिवार छ। हजुरको यो छाप्रो पाए डेरा गरी बस्ने थिएँ। उसले मेरो भैँसी गोठ देखाई। उसको स्वर रुन्चे रुन्चे भयो। आँखामा डब डब आँसु देखिए, गाला राता देखिए। तर दुःखको समयमा पनि ऊ त झन् झन् राम्री देखिए। यतिखेर उसलाई देखेर मेरो यो कवि कवि हृदय पनि साँच्चै कालिदास जस्तै भयो। उनले शकुन्तलालाई रूपको बोक्रा लगाउँदा पनि राम्री नै देखेका थिए र भनेका थिए, सर सिमज मुनिविद्द सैवेशलेनापि रम्पेम मालिनमपि हिमोर्ष लक्ष्य लक्ष्मी तनोति ईर्ष्या धाधिक कर्मोन ज्ञा विक्लेनाननापि तन्वी किमिवि हि मधुरङ्गमण्डना नाकृति नामः। अर्थात् सेवालले ढाकिए तापनि कमलको फूल राम्रै हुन्छ, कालो दाग देखिए तापनि चन्द्रमा पनि राम्रै हुन्छ, रुखका बोक्रा लगाए तापनि शकुन्तलाको शरीर पनि राम्रै छ। जो आफैमा राम्रो छ, हो साँच्चै, जो आफैमा राम्रो छ भने उसलाई बाहिरी आवरणको खाँचो नै पर्दैन। मैले भने, म घर सल्लाह गरौँला, अहिले जाऊ। प्रवीणा गइसकेपछि मैले मेरी गृहिणीसँग परामर्श गरेँ र भने, हेर गृहपत्नी, अहिले हाम्रो भैँसी पनि छैन, गोठ खाली नै छ। बिहान आएकी ती दमिनीले बास मागेकी हुन्, दिउँ है। यो सगुनको जात हाम्रो पनि साइत पर्ला। मेरी बुढियाका धेरै गुण छन्, तर उनको दुर्गुण भनेकै उनले बोलेको रूढिवादी र अन्धविश्वास हो। हामी दाम्पति नजिक भएर पनि धेरै टाढा भएको नै यसै पक्षले हो। हुन पनि त्यही भयो जुन कुरो मैले आशंका गरेको थिएँ। उनले भनिन्, हेर के भए काहीँ बुढा, अब अछुत दमिनीलाई घरमा ल्याउने रे। मैले भने, 70 वर्ष अघि नै छुवाछुत प्रथाको अन्त्य गरेको छ मुलुकी ऐनले। तिमीले जुन बौद्धिक धर्मको आधारमा छुवाछुतको कुरा गर्छौ नि, त्यो कुरा गलत हो। वेदमा जातभातको कुरा छैन, छुवाछुत सम्बन्धी कुरा छैन। वेदले सबै प्राणीलाई बराबर देख्छ। हो साँच्चै, वेदले कुनै पनि धर्मको आधारमा छुवाछुतको कुरा गर्दैन। वेदमा जातभातको कुरा छैन, छुवाछुत सम्बन्धी कुनै पनि कुरा छैन। वेदले सबै प्राणीलाई बराबर देख्छ। पछिल्ला स्मृतिहरूमा मात्र यस्ता अनाचारका कुरा लेखिएका छन् जुन कुरा वेदका प्रतिकूल छन्। मैले आफूलाई देखाउँदै भने, मलाई तिमी साम्यवादी भन्छौ नि? हो, म साम्यवादी हुँ, बौद्धिक साम्यवादी, जसले जातपात छुवाछुत मान्दै मान्दैन। तिमीले गीता पाठ पढ्छौ नि? गीतामा लेखिएको छ, विद्या विनय सम्पन्ने ब्रह्माणने कवि हस्तिनी सुनि चैत्य श्रापके च पण्डिता समदार्शिनिनः। अर्थात् विज्ञहरूका विचारमा विद्वान, ब्राह्मण, गाई, हात्ती, कुकुर वा चाण्डाल सबै बराबर हुन्। अब हामीले पनि सबै जातलाई एउटा जाति मान्नुपर्छ, मानव जाति। त्यसैले तिमीले प्रवीणाले गोठलाई कोठा बनाउँछिन् भनिदेऊ। अब त तिमीलाई पञ्चकन्या खोज्न पनि टाढा जानु परेन नि। प्रवीणाका 3 छोरी र तिम्रा 2 नातिनी छन्। पञ्चकन्या पूजेत नित्यम भन्छन्। तिमीलाई पनि सजिलो भयो। तिमीले पनि आफ्नो खुट्टाले नै बाँच्न चाहन्छौ भने म मेसिन किनिदिउँला। प्रवीणालाई गुरु दक्षिणा दिएर लुगा सिउन सिक, हुँदैन र? मैले अन्तर्दिलका कुरा राखेरै भने, प्रवीणालाई डेरा दियौँ भने तिमीलाई छुवाछुत विरोधी नारी, मानव धर्मकी खानी र आत्मनिर्भर भएकी स्वाभिमानी भनेर समाजले सम्मान गर्छ प्यारी, बुझ्यौ? मेरो दीक्षान्तले उनलाई के प्रभाव पार्यो कुन्नी, उनको प्रतिक्रिया नआउँदै श्यामे कामेश्वर नमस्कार भन्दै आइपुग्यो। म उसलाई साह्रै श्रद्धा गर्छु, किनभने ऊ सबैको सहारा हो। म उसलाई विद्वान भन्छु। विद्वान भनेको जान्ने सुन्ने मानिस हो। विवेक र विनय नभइकन विद्वान भइन्छ र? ऊ जान्ने सुन्ने मान्छे हो। उसको आरणमा करुवा बन्छ, फाली बन्छ, कुटो कोदालो बन्चरो बन्छ, आसी चुलेसी लगायतका सारा सारा औजार बन्छन्। ऊ साँच्चै नै विश्वकर्मा हो। श्यामे फलाम पिट्छ, उसका शरीरबाट खलखली पसिना बग्छन्। आरनमा कोइला खेलाउँदा खेलाउँदा उसका अङ्ग प्रत्यङ्ग काला छन्। आगाले पोलेको खत कति कति हुन्, कति छन् उसका। त्यसैले उसलाई कालो कामी काले पनि भनिन्छ। हो, ऊ बाह्र दृष्टिले कालो छ, तर सारा समाजलाई सहारा दिने ऊ शुभ र उज्यालो छ। त्यसैले म उसलाई विद्वान भन्छु। हिजो आज विद्वान शब्दको अवमूल्यन भएको छ, अर्थापकर्ष भएको छ। स्कुल कलेजमा पढेका र कागजी प्रमाणपत्र लिएका परावलम्बीहरूलाई विद्वान भनेको पाइन्छ। आफूले सिकेको सिपले स्वावलम्बी बन्न नसकेर प्रमाणपत्र दिएर ढोका चहारेर हिँड्ने व्यक्तिलाई विद्वान भनिन्छ। कस्तो विडम्बना हगि, साँच्चै कस्तो विडम्बना। यहाँ त आफूले सिकेको सिपको स्वावलम्बी बन्न नसकेर प्रमाणपत्र लिएर ढोका चहारेर हिँड्ने व्यक्तिलाई विद्वान भनिन्छ। यो कस्तो विडम्बना, कस्तो नियम हो देशको, कस्तो कानुन हो देशको। आखिर मान्छे मान्छे त एउटै हो नि, चाहे ऊ बाहुन, दलित, छेत्री किन नहोस्, अनि राई, लिम्बू र शेर्पा किन नहोस्, मान्छे त आखिर मान्छे हो नि। यो मान्छेमा पनि जात भात किन रह्यो? आखिर काटे रातो रगत सबैको आउँछ। मान्छे मान्छे एउटै हो नि, फरक किन हो, फरक किन हो? साँच्चै श्रम चल्ने, सिप चल्ने, अनि यो छोएको पानी नचल्ने, कस्तो विडम्बना। मान्छे मान्छे त आखिर एउटै हो नि, तर श्रम चल्ने, सिप चल्ने, पानी नचल्ने, यो कस्तो विडम्बना, कस्तो विडम्बना।
मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो।
आखिर मान्छे मान्छे एउटै हो नि, फरक किन हो? श्रम चल्छ, सिप चल्छ, तर यो छोएको पानी आखिर पानी नचल्ने भो। आफूले सिकेको सिपले स्वावलम्बी बन्न नसकेर प्रमाणपत्र लिएर ढोका चहारेर हिँड्ने व्यक्तिलाई यहाँ विद्वान भनिन्छ। यो कस्तो विडम्बना। आफ्नो हातमा सिप भएर फलामलाई जे सुकै आकार दिन सक्ने दलित वर्ग किन यसरी समाज मुनि दबेर बसेको पाइन्छ?
श्यामे कामीमा पनि पौरख छ, साहस छ, अनि उसले फलामलाई पिटेर जे सुकै आकार पनि दिन सक्छ। अझै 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 यिनैले बनाएका हरेक हरेक औजारहरू हामीले चलाउन हुने, तर उसले बनाएको मूर्ति हामीले पुज्न हुने, अनि हामीले मूर्ति पुजिरहँदा उसले बाजा गाजा बजाउन मिल्ने, तर हामीले पुजेको मन्दिरमा उसले आउन नहुने। यो कस्तो विडम्बना! हामीले पुजेको मूर्तिलाई उसले पुज्न नहुने, उसले छोएको पानी पनि हामीलाई नचल्ने, यो कस्तो नियम हो भन न। श्यामे कामीलाई देख्न साथ शास्त्रज्ञ ठान्ने धर्मभिरु मेरी बुढियाको पुरपुरु तात्यो, महावाक्य फुर्यो, असत्य बुढो, म बुढीको गाईको गोबर माटाले लिपेको आँगनमा बिहान बिहानै अछुतीलाई ल्याउँछ र भाषण गर्छ। त्यसैले त यस्ता असितीलाई कहिल्यै पुग्दैन, सधैँको पुगोस् पुगोस्। धर्म कर्मको चेष्टा छैन, पाप पुण्यको ख्याल छैन, जातभात के हो जानेको छैन। कमरेड मदन भण्डारीको टुँडी खेलको धारा प्रवाह भाषण जस्तो उसको भाषणको रफ्तार अझै बढ्थ्यो होला, तर बढ्न पाएन, किनभने हामी बसेकै ठाउँमा उनले भान्सामा पकाएको तरकारी डढेको गन्ध मात्र आएन कि फुतफुते धुवाँ पनि बाहिरै निस्कियो। श्यामे कामी डकर्मी पनि हो, सेकर्मी पनि हो। उसले नै मेरो झ्याल ढोका बनाएको हो। घरको गारो लगायतका प्लास्टर गर्ने काम पनि उसैले गरेको हो। त्यसैले उसलाई यस घरको माया छ। प्राय ऊ मलाई भन्ने गर्छ, यसो गर्न पाए कसो होला सर, म तपाईँको हितैषी नै हुँ क्यारे सर। तर म्याडमले मलाई देख्न साथ अलि रुखो स्वभाव देखाउनुहुन्छ, किन होला? श्याम जान साथ मेरो मनमा कुरा खेल्छ। त्यो श्याम मलाई सधैँ सल्लाह दिन्छ, पैसो लिन्छ। पैसा लिनु पनि पर्यो नि, नघचघच्याइकन त गोरुले जोत्न पनि सक्दैन, बाँच्नैका लागि खानुपर्छ। ऊ भन्छ, आज जाडो छ सर, यसो तातो गर्न पाए हुन्थ्यो नि। म उसलाई 100-150 रुपियाँ दिएर पठाउँछु। श्याम आफूसित 6 जना परिवारको मुख्य मान्छे हो। उसको मूल सम्पत्ति भनेको एउटा डल्लो मस्तिष्क र उसका दुईवटा पाखुरा हुन्। उसकी स्वास्नीलाई पाउनु र हुर्काउनुमा नै ऊ ठिक्क छ। श्यामलाई कहिल्यै रुगाखोकी लाग्नु हुँदैन, चिसो तातो हुँदैन, कतै चाडबाड बिहे बटुलो हुनु हुँदैन। उसले दिनभर काम गरेर जहान परिवारले कसरी हातमुख जोड्ने, यही छ बिचरा श्यामलाई पिरलो। र सोच्दो हो, र सोच्दो हो, सोच्दो हो।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो।
श्यामको दिनचर्याले र प्रवीणाको बिलौनाले दिनभर जसो मलाई खस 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 लागिरह्यो। बिहानै डेरा खोज्न आएकी प्रवीणा भरे पनि आउँछ कि आउँदिन। आज श्याम किन आएको हो, केही पनि भनेन कि यस कारणले आएको हुँ। कि त उसलाई म्याडमको रुखो बोलीले नै घोच्यो। यस्तै यस्तै के के सोच्दै थिएँ। यसै बेला कुन्नी कताबाट म्याडम आएर धीर भएर बस्दै भनिन्, के छ त नि पण्डित बाजी, म्याडमले मलाई गरेको पहिलो सम्बोधन हो यो। आज उनी जति धीर छिन् त्यति धीरता मैले अघि कहिल्यै पनि देखेको थिएन उनलाई। मैले धेरै बेरसम्म गम खाएको देखेर उनले भनिन्, मान्छे एक्लै बस्न सक्दो रहेनछ, उसलाई समाजसँग बस्नै पर्ने बाध्यता छ। समाजमा एकले अर्काको निन्दो चर्दो गर्दो रहेछ, नाकनिक गर्दो रहेछ। थोरै होचो अर्गेलो भइहाल्यो भने तिनलाई पहाड बनाउँदो रहेछ। परवीन मलाई मनपर्छ। मलाई त उसको हिस्सी परेको अनुहार हेरौँ हेरौँ लाग्छ। बोली वचन पनि उस्तै मिठो लाग्छ। झन् ऊ त सगुनको मान्छे, मन नपर्ने कुरै भएन। तर उसको एउटै बैगुन छ, ऊ अछुत जातकी मान्छे हो। श्याम पनि त मलाई उत्तिकै मनपर्छ। मलाई मिठो स्वरले म्याडम म्याडम भन्छे। उसको स्वरले पनि मलाई आनन्दित बनाउँछ। ऊ कामकाजको मान्छे, ऊ आफू सुकुम्बासी हो। उसले कति धेरै घर बनाएको छ, तर उसको भने बास बस्ने ठाउँ नै छैन। घर बनाउँछ एउटा, बास बस्छ अर्को। म उसलाई यही बस त भनौँ भनौँ लाग्छ, तर त्यसो भन्न सक्दिनँ। कस्तो विडम्बना। श्यामेको पनि एउटै बैगुन छ, उसको पानी चल्दैन रे। अनि मैले म्याडमलाई भने, तिमीले लगाएको चोलो सिउने व्यक्ति प्रवीणा नै होइन र? प्रवीणाले छोएको चोलो लगाउने भएकाले तिमी पनि त अछुतो भयो नि। श्यामे कामीले अर्चापेको चुलसीले काटेको तरकारी तिमीले कसरी खान्छौ? तिमी पनि त अछुत भयो नि, होइन र? बुढियाका गहभरि आँसु देखिएपछि मैले भने, ए बुढिया, अन्धविश्वास र रूढिवादीको एउटै जड हो, अज्ञानता। प्रवीणाले र श्यामले जिन्दगीभरि अर्काको छाना मुनि बस्नु परेको पनि एउटै कारण हो, परम्परागत शोषणको पराकाष्ठा। यसको अन्त्य हुनै पर्छ। समाजबाट अछुतलाई बहिष्कार गर्नै पर्छ भन्ने कुरा साँचो हो। हो, साँच्चै यो समाजबाट अछुतलाई बहिष्कार गर्नै पर्छ भन्ने कुरा चाहिँ साँचो हो है। किनभने अछुत भनेको फोहोरी काम हो, तर जात होइन। पानी पनि त्यस्तै हो। वास्तवमा पानीको विकल्प छैन। समाजबाट पानी हटक गर्नै पर्छ। जसले पानीमा फोहोर गर्ने काम गर्छ, म पनि तिम्रो पूजा आजामा धक्का दिन्न, तर तिमीले पूजा गर्ने देउता, त्यो देउता मानव हो। प्रवीणालाई डेरा देऊ, मानवताको पूजा भयो। श्यामलाई खाद्यान्न देऊ, उसको लागि यही नै देउताको नैवेद्य हो। तिम्रो गहभरिको आँसुको म पनि पूजा गर्छु, किनभने मेरो विचारमा यो आँसु मानवता पग्लिएको पावन घिउ हो, जो सधैँ सबैका लागि अनुकरणीय हुन्छ। अन्यथा तिमी नै अछुत हौ। लौ भन त, को अछुत? भन न, अब भन। प्रवीणाले छोएको चोलो लगाउने भएकाले तिमी पनि त अछुत भयौ नि। अनि श्यामे कामीले अर्चापेको चुलसीले काटेको तरकारी तिमीले कसरी खायौ हँ?
तिमी पनि त अछुत भयौ नि, होइन र? ल भन त, अब त को अछुत?
मान्छेको जात एउटै हो, उँचो र निचो देख्दैन जात।
श्रोता, आजको जीवन चरित्रमा हामीले पोखरा कास्कीका लेखक चूडामणी खनालज्यूले लेख्नु भएको को अछुत शीर्षकको कथालाई साभार गरेका थियौँ। तपाईँलाई आजको कथा कस्तो लाग्यो अनि आजको कथाप्रति तपाईँका कुनै सल्लाह, सुझाव या प्रतिक्रिया छन् भने हामीलाई लेखी पठाउन नबिर्सिनुहोला। अनि लेखक चूडामणी खनालज्यूले जस्तै यदि तपाईँ पनि आफ्नो कथालाई हाम्रो कार्यक्रमको दैलोसम्म पुर्याएर 93.8 मेगाहर्जको तरङ्ग, त्यसै गरी www.dineshfm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रो सँगै युट्युबमा चन्द्र थापा DFM को च्यानल हुँदै संसारैभरि पुगाउन चाहनुहुन्छ भने अवश्य पनि तपाईँको कथालाई हामीलाई लेखी पठाउनुहोला, जसको लागि तपाईँको कथा हाम्रो कार्यक्रमसम्म आइपुग्ने ठेगाना कार्यक्रम जीवन चरित्र, प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज, धनगढी 4, उत्तरबेहडि, कैलाली। अनि तपाईँ इमेल इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने radio.dineshfm93.8@gmail.com, त्यसै गरी Chandra Thapa cs100@gmail.com, यिनै मेल आइडीमा तपाईँको कथालाई मेल गर्न सक्नुहुन्छ भने तपाईँ फेसबुकका प्रिय हुनुहुन्छ भने फेसबुक पेज कार्यक्रम जीवन चरित्रको फेसबुक पेज कार्यक्रम जीवन चरित्र, यही फेसबुक पेजमा पनि तपाईँ आफ्ना कथालाई लेखेर पठाउन सक्नुहुन्छ भन्दै यतिन्जेल रेडियो सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद पोखरा कास्कीका लेखक चूडामणी खनाल ज्यूप्रति पनि हार्दिक हार्दिक आभार प्रकट गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबार कथा जस्तै एउटा जीवन अनि जीवन जस्तै एउटा कथा बोकेर आउने बाचासहित तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबारसम्मको लागि कार्यक्रमबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।